हेलो नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। फाइनल गाइस, आज चाहिँ हामीहरू जङ्गल गइरहेको छौँ। हामी चाहिँ आज नयाँ भिडियो, नयाँ खालको भिडियो लिएर आएको छौँ। च्याउ खोज्नु जाँदैछौँ। अहिले चाहिँ च्याउ एकदमै हुन्छ नि त, च्याउ हुने समय हो, अनि त्यही भएर पलाउने समय हो। त्यही भएर हामी चाहिँ च्याउ टिप्नु गइरहेको छौँ सबैजना। म, केरा सर भाइ अनि बहिनी जाँदैछौँ।
म पनि छु है, झलक देखिँदैनस् क्या हो म त झ्यालबाट।
खै बहिनी चाहिँ यहाँ माथि देखिन्छ। अनि आउनु ल बहिनी। म चाहिँ हत्ता हत्तै यहाँनिर गमबुट लगाएर चिटिक्क परेर हिँड्दैछु।
पिटिक्क पिटिक्क पऱ्यो।
हेलो हेलो भन, हेलो भन्देऊ न स्याङ।
हेलो भन्न, हेलो भन्न।
पिरा लाग्दैछ मम्मी। अनि सानोतिमा चाहिँ यहाँनिर लुगा धुनु हुँदैछ। अनि यहाँ दिपाहरू हुनुहुन्छ। दिपा नाम्नो हाङ
यहाँ धात्ता नि हो।
यहाँनिर हेर्दै गर्नु होला है दर्शकबिनहरू। सानोतिमा चाहिँ लुगा धुनु हुँदैछ है, आफ्नो लुगाहरू धोइरहनु भएको छ है। अहिले चाहिँ थोरै थोरै घाम लागिरहेछ।
खैले त
पानी परेको चाहिँ लगभग 10-15 दिन हुन आँट्यो होला दर्शकबिनहरू। अनि यहाँ सायाहाङ, ठुलो दिमा, नाम्नो हाङ। हेलो भन त, हेलो।
खैले ए थामारे त ऊ नाम नाम
खै नाम्नो हाङ, खै नाम्नो हाङ।
यी भन।
यहाँ दिप्पा बसिरहनु भएको छ गमबुट लाएर।
खोइ खोइ
अनि यहाँनिर बाई भरेमा आएर मिठी दिन्छु ल, फुट दिन्छु ल।
बाई। ल।
रुममा छ, रुममा।
कहाँ छ? रुममा।
चोरी खान्छु भाउजू भन।
ल चोरी खानु हुँदैन, दिन्छु ल। ल आउनु छिटो।
ए मलाई पर्खिनु भयो। ओ खै त मेरो ए साथी हजुरले त फोन त राखिदिनु किचनमा।
यहाँनिर केरा सर भाइ चाहिँ यहाँ दिमा पनि आउनु भएछ। कहाँ जानुभएको दिमा?
डाँडा गोठ हिँडेको।
ए भाइ यहाँ केरा सब। हेलो भन्नु न, हेलो।
हेलो हेलो हेलो, हामी जङ्गल हिँड्न आँटेको अब।
के के पाइन्छ त्यही त्यही लिएर आउनुपर्ने छ जङ्गलमा।
ल हामी चाहिँ हिँड्यौँ अब च्याउ टिप्नको लागि।
लाग्यो अब।
च्याउ टिप्नु अरे, च्याउ भरे कति ल्याइन्छ अब, चारजनाले चार डोको ल्याइन्छ कि
म सबैभन्दा एकदम एक्साइटेड छु है च्याउ किन्नु, ए किन्नु अरे टिप्नु पर्ने छ।
छ कि छैन च्याउ चाहिँ भरे। छुत्त जुत्ता लाउनु पर्ने थिएछ, म पनि चप्पलमा पो हिँडेँ त म त थुक्क
पुरानो जुत्ता थियो त नि।
चप्पलले ठिक हुन्छ, हेर्नु नि एकछिनमा।
हो र,
गम्बुट गम्बुट राख्नु है, ए गम्बुट
थुक्क मेरो त चप्पलमा पो हिँडेँ त म त, अप्ठ्यारो पो हुन्छ होला हौ साँच्चै चप्पल त चिप्ली पो हिँड्छ खरो।
यसरी यसरी हिँड्न न हो गम्बुट। मेरो एउटा फुट छ, खानु पर्यो एउटा फुट।
हाम्रो हिलो यहाँ बाटोमा आमामामामा पानी परेर यार मान्छे कसो गरे
कसले भन्यो?
टन्नै यहाँ हिलो। हाम्रो चाहिँ यहाँ पानी पऱ्यो, बर्खा जस्तै भइसकेको छ यतातिर सबै।
घाम लाग्यो त भाइ सम्झ
मैले भनेको नि पानी रोक्यो है भनेर।
उयो ठुलो पनि पलाउँथ्यो कति त, यसमा पनि पलाएको थियो
कुनमा
यहाँ त छोपिराखेको पोहोर परार सामीले त बाटेको रहेछ भनेर
हामीले यहाँ टिपेर खाएको थियौँ। यहाँ चाहिँ ऐसेलु फुलिसकेको छ तर हिँड न हिँड
गर्मी त घाम लाग्दो रहेछ भाइ।
ट्याक्क लाएर ऐसेलु फुलिसक्यो दर्शकबिनहरू यहाँ है, च्याप्प लाएर। हुस्सु पनि लाग्दैछ दर्शकबिनहरू, घाम पनि लाग्दैछ तलतिर अलिअलि, पुरै पर पुगिसकेका छन् केटीहरू। बाहिर म चाहिँ पछाडि छौँ, यहाँनिर छौँ, हुस्सु लागिरहेछ। हिलो हेर्नुहोस् है, हिलो हाम्रो लकरीवाला।
यस्तो माथि आउनुभएको
अँ यहाँ फसेर मेरो बाइक अस्ति, अँ
यो त अलिक सुकेको हो, यो त अलिक सुकेको होला।
के छ यहाँ त यसरी म हिँड्दैछु।
यहाँ फसेर अस्ति। छ्या नगर नि, ल हिँड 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 हिँड, ल ढिलो ढिलो।
मजा छ नि तपाईँ त बुझ्छ, हाम्रो पो यहाँ जोगाउनु
यो चाहिँ लकरीले माथिबाट सोरी झारेको अस्ति मेरो बाइक अड्केर यहाँ
भन्नु लान्छु अनि फेरि ल ल फुल रोप्छु
यस्तो गरेर झरेको क्या माटो सबै सबै दिमाग खराब। छुट्टा खोला छौँ हामी चाहिँ। आऊ आऊ पुलबाट तर्दैछ यिनीहरू चाहिँ हामीले बनाएको, अँ हामीलाई बनाएको, श्रमदानबाट बनाएको के गाउँबाट होइन नि।
घरको मान्छेले भनेर।
यो हर्क साम्पाङ आउनुभन्दा अगाडि नै बनाएको यो श्रमदानभन्दा पहिल्यै। मेयरपतमा हर्क साम्पाङ आउनुभन्दा अगाडि नै होइन, हाम्रै गाउँकोले सबै मिलेर दिपाले उठाएर हाम्रो दिपाले बोलाएर बनाएको यो हो। यहाँ ड्रोन सट लिँदाखेरि ऊ त्यहाँनिर मेरो ड्रोन झरेर क्र्यास भएको सानो ड्रोन अनि बनाएको, त्यसपछि मैले ठुलो ड्रोन किनेको।
ठुलो ड्रोन किनेपछि बनाएको थियो सानो चाहिँ फेरि यो फुल बनाउँदा।
ओ अनि जङ्गल जाँदा के त पन्जा लाउनु पर्यो, के छ नौटङ्की भन्छ नि यो।
ए सेफ्टीको लागि हामी पुग्नु पुग्न आँट्यौँ अब डेस्टिनेसनमा। हामी चाहिँ जङ्गलको बाटै बाटो हिँडिरहेछौँ, पुरै जङ्गल छ नि त यतातिर। यो चाहिँ रोड हो होइन, छ्याट्ट बाह्रमा खै यहाँ च्याउ देख्दैछ समिताले, खान्थे
ऊ तल एउटा छ।
खोइ
एउटा मात्रै, एउटा मात्रै भए त नझरौँ, जाउँ
सानो रहेछ, खासै ठुलो मान्छे देख्यो बल्ल अहिले।
जाउँ जाउँ उतै जाउँ।
देखेन त मैले।
आज हाम्रो मसरुम हन्टिङ पुरा होला जस्तो छैन मलाई, किनभने अघि नै मान्छे आइसकेर खोज्नु, यहाँ परबाट उता छिरिसकेछन्। हामी छिर्नु पऱ्यो भनेको ठाउँतिर मान्छे छिरिसकेछ अलरेडी। सो हामी चाहिँ फेरि अर्कै ठाउँतिर जानुपर्ने भयो, अलिक उँभो उँभो जानुपर्ने भयो। टोलीहरू उपरतिर कता जाउँ कता जाउँ भइरहेछ। भेटे दुईवटा भनेर समिता आत्तिँदैछ, बल्ल बल्ल देखेर दुईवटा।
खुसीले होइन,
यहाँ रोड छ, रोडदेखि हामी चाहिँ उँधो छिर्दैछौँ। भाइ उता हाँ
हामी पनि तल जाने हो त।
दुईवटा देखेकै
अबुई झन्डै लड्यो हौ।
ए बोकी हिँड्दैछु
मसरुमको बोट हेर है, मसरुमको बोट हेर। खै यहाँ इस है, यहाँ यी मसरुम दुईवटा बल्ल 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 दुमु भेटाइयो है।
भन्न अरूको आँखा गइरहेछ आज चाहिँ।
जिन्दगीमा।
समिताले त हातमै उचालेर यहीँ आया कपिरा जहाँ
I also want to click picture.
Picture
Yes,
बल्ल बल्ल भेटेको होइन, कपिर फोटो खिच्ने अरे।
मैले भेटाएको भन्नु आयो खुसीले।
ए त्यो ठुट्टा चाहिँ लगिराखौँ क्या घरमा?
ल त्यही त नि, लैजाउँ क्या, भरे आउँछ है।
हो चाहिँ टिप न बरु, टिप यता पऱ्यो। हो र समिताले भेट्छ रहेछ त्यो हो।
यो त
त्यो चाहिँ यो चाहिँ यहाँ राखिराख्नु माथि बाटोमा, भरे लगेर चिसोमा राखिराख्नुपर्छ कि यति हल्का त।
यसमा पलाउँछ है।
अँ पलाउँछ एक दुई दिनपछि यहाँ हुँदै गएर चाहिँ।
त्यो अघिको पनि लैजाउँ, अघि मैले भनेको नि। अब त घरमा खोज्दा खोज्ने, अब यो पानीमा हाल्ने नि आफै आउँछ। त्यसको
आहा भिर खतरा छ दर्शकबिनहरू, यहाँबाट चिप्ल्यो भने पिलिलिली तल पुगिन्छ।
म चाहिँ ह्याप्पी भएँ
समिताले चाहिँ तिनवटा भेटेँ भन्दैछ तल। म चाहिँ जानु पऱ्यो फेरि उँधो। आमामामा मेरो जुत्ता लाएर आउनु पर्ने थियो त यहाँ। भिरको बाटोमा मोटर जाने भयो रे। आउँदैछु आउँदैछु। पहिला जस्तो भए त कबिरा के हिँड्थ्यो यस्तोमा,
है। पहिला त साँच्चै डरले हुन्थ्यो के,
देख्नै नहुने डिल।
त्यो नै काटेर लाउन जस्तो मन लाग्ने क्या पछि।
यतातिर कस्तो छ हौ हेर्छु म पनि।
यहाँ हेर्नु त, खाने होइन यो, यो
होला होला हो,
मैले पनि भेटेँ, यो हेर्नु त।
मैले नि उ त्यहाँ देखेँ जस्तो लाग्दैछ है। ऊ त्यहाँ एउटा देखेँ मैले, ल मैले नि देखेँ देखेँ।
हो कि त्यहाँ निकालेर हुन्छ नि।
अरू पनि छ कि छैन मासतिर? मैले नि एउटा राम्रो देखेँ, एउटा चाहिँ भेटेँ मैले यहाँनिर एउटा दर्शकबिनहरू, मैले पनि भेटेँ एउटा च्याउ। इस एउटा च्याउ भेटेँ मैले।
अन्त दुईवटा त्यो पनि ठुलो
इस मैले नि एउटा मेरो लागि एक गाँस त भेटेँ, दामी नै भेटेँ, भरिलै भेटेँ, दामी एउटा च्याउ भेटेँ मैले। समिता ऊ तल च्याउ टिप्दैछ त्यहाँनिर, टिप न टिप। ऊ त्यहाँ ऊ त्यहाँ भेटेछ, ऊ तलपट्टि अलिक उतापट्टि च्याउ टिप्दैछ झुन्डी झुन्डी
कहाँ पो देखेँ त? ए तिनीहरू रहेछ।
चुइँ। यतातिर छैन अरू, यो झोलामा हाल्नुपर्ने छ पखै त्यहीँ बस है, मलाई झुन्डाउनु झ्याउ भयो कि यो
त्यसो
झोला थाहा त सेट्ट लगाएर। कतिवटा टिप्यो?
मैले त अलिकति मसिनो
मैले नै सबभन्दा ठुलो चाहिँ भेटेको छु है लु। यहाँ पनि छ सानो एउटा, त्यो ऊ पर कबिराले बोकिरहेछ।
अघिको खै कहाँबाट अघि भेटेको? कहिले धेरै बनाउनु नि?
समेत ऊ माथि एउटा भन्दै जाँदैछ, मैले नि ऊ त्यहाँ सानो सानो देखेँ ऊ त्यहाँनिर।
त्यो चिप्लो रहेछ बाटो।
बाटो चाहिँ अप्ठ्यारो छ कि लास्टै। यतातिर भेट्दिनँ कि म त।
ऊ बाबा भन्नु
यहाँनिर त आमामामा कस्तो अप्ठ्यारोमा हो भन, कस्तो अप्ठ्यारोमा फलेको, भेट्दै नभे।
चिप्लो रहेछ।
यता एउटा टिपेँ,
आमामामा बेसमा फैलिएछ,
यहाँनिर पनि एउटा थुक्का झरिगयो नि।
मसिनो खालको बेसमा फैलिँदो रहेछ।
यहाँ मैले एउटा भेटेँ फेरि च्याउ, यहाँ एउटा ट्याक्क लाएर होइन, इस एउटा डोलले भेटेँ सानो सानो। यता त मान्छे हिँडेको गह मात्रै छ नि। ल ल आएँ। अब ऊ जानु पऱ्यो अब। यहाँ सानो सानो डोलले डोलले रहेछ यहाँ।
ओ पल्लो छेउको पनि च्याउै होइन।
यस्तै अब टिपेर लैजाउने मान्छेले छोडिदिए भयो।
हजुर होइन भाउजू, ऊ त्यो पल्लो छेउतिर उताको पनि च्याउै जान्छ यिनीहरू।
अब अब झन्डै लडे हो। अस्तितिर टिपिहालेछ नि मान्छेले, यतातिर ठुट्टै ठुट्टा छ। भाइ रुख चढेर टिप्न आँटिरहेको छ। ऊ त्यहाँ रहेछ दामी, ऊ यहाँनिर उयो पनि रहेछ यार दामी।
पल्लो छेउको चाहिँ सकिँदैन रहेछ क्या।
यहाँ उयो नटिपेको तिमीले अहिले?
अँ त्यो एकछिनमा टिप्ने।
आमा दामी रहेछ यहाँनिर। भाइ चढ्दैछ है, चढ्दैछ रुख मङ्की स्टाइलमा। ऊ तल झुप्पामा झन् टन्नै रहेछ नि, काटी झार्नु भयो त नि त्यो हाँगा। टिप्यो टिप्यो भाइले टिप्यो। यस तर चिप्लिन्छौ याद चाहिँ गर है फेरि। मान्छे टन्नै आएको छ अरे त नि भन्दै थियो त अघि नै पर ढुङ्गा उहरूले ढुङ्गा फुटाउनेहरूले। ओहो लड्छ यो। आ ए तेरो चरो त केटो कसम यहाँ माथि माथि चरो यहाँबाट।
आम्मामा यहाँ
गाह्रो रहेछ नि, गाह्रो छ, चिप्लिन्छ है। अलि यता पक्र है भाइलाई भनेको के, खुकुरी चाहिने रहेछ के। टिप्यो टिप्यो भाइले रुखबाट टिप्यो।
च्याउ खानु मान्छे पल्केर सबै सकिहालेछ नि यार।
अँ भाइले टिप्यो।
रिस उठेर आउनु सबै सकेछ।
अँ ऐ तल्लो हाँगामा कम त छ, एक छाक झन्डै छ त्यहाँ,
खोइ
सकिँदैन रहेछ क्या तलको।
सकिँदैन नि त्यो त। अर्को रुखको छेउमा भए चाहिँ सकिन्थ्यो है चढेर,
अँ
त झन्
तल्लो रुखको छेउमा भए चाहिँ।
रुख त सानो रहेछ है फेरि।
अँ
सानो सानो टिप्नु पर्यो,
ऊ तल हेर न कति धेरै छ उच्या, ऊ तल हेर न कति छ त्यहाँ।
टिप्नु पर्यो। मसिनो टिप्दै
टिप टिप यहाँनिर यो टिप्नु सक्छौ?
टाउकोमा देखाउँछ नि भाउजूले ऊ त्यहाँ।
उयो उता टिप्नु सक्छौ?
भाउजू यहाँको टिप्नु नि।
मेरो चप्पल चुट्टिन्छ होला, चिप्लिँदैछ र त सक्थेँ यतिमा त।
भाइले टिप्छ एकछिन आएर यहाँ आएर।
ऊ आम्मामा थोडा छैन त त्यहीँ यसको यता साइडमा
कहाँ? त्यही त एक छाक छ क्या त्यहाँ, खुकुरी ल्याउनु पर्ने थिएछ यार।
खुकुरी नलिएको
हेर्नुहोस् है दर्शकबिनहरू,
तपाईँले टिपेको?
मैले र भाइले हो दुईजनाले। भाइको यहाँ ल्याएन ला झऱ्यो भने एउटा भाइ अनि हाल्यो यार,
सकिँदैन क्या जानु त त्यहाँ।
गएर भिजाएर राख्ने हो पानीमा,
ऊ यसमा पनि लोटी
लगेर खाइपो हाल्नुपर्छ के बिजाउने बेलुका पकाएर।
भिजाएर भरे बेलुका खान।
म नि स्टन्ट देखाउनु पऱ्यो भ्युवर सरलाई, भाइले म त के देखाउनु यार स्टन्ट, अनि स्टन्ट देखाइदिनु पऱ्यो नि। जमानाको त म पनि मङ्की नै हो, अहिले मात्रै बुढो भएर यार। आमा कसम लड्छ भाइ। ए आमा हो
त्यो चाहिँ अलिक वर हुनु नि।
त्यही त है, कस्तो दामी छ है त्यो ढाल्नु पाएको भए त टुप्पीमा। त्यो सानो आरा ल्याउनु पर्ने रहेछ हौ, त्यो के अरे रेटाक रेटाक गरेर पाउँथ्यो नि बजार, थुक्कै यस्तो जाने भए त नि। त्यति नाथे त एकैछिन ढाली ढाली झार्थ्यो तिमीले यो है। सम्पूर्ण यार कस्तो सब त्यो अप्ठ्यारो ठाउँमा के है, यो रुख होइन भने यो रुख भुइँमै झर्दैछ।
भाइ चाहिँ झर्नु झर्नु छ भाइ चाहिँ।
कपिरा त माथितिर पुगिसक्यो। भाइले मरि मरि चढेर निकालेको छ रुखबाट, दामी दामी। उफ उफ ठ्याक्क लारे
एकचोटि हेरेर आउनु है च्याउ।
कसम यार त्यो हाँगामा यार। कहाँ हो?
यहाँ ए
आमामामा कति रहेछ त्यहाँ त च्याउ।
मैले दर्शकबिनहरू माथि चाहिँ टिपेको थिएँ कि, अनि रमाइलो हत्ता हत्ता झरेको क्या, कस्तो राम्रो।
ल
ए तपाईँले किन झऱ्यो?
त्यो छलेर हौ
ए दर्शकबिनहरू
च्याउ। आमामा कसम हेर त च्याउ खतरा दामी।
मेरो आँखै तेजिलो छ नि, म आफै टिप
लु यहाँ टिपेर राख।
यस्तो गर्नु टिप्छु ल दर्शकबिनहरू। टक्क टक्क दामी टक्क वाउ टक्क
झन्डै एक छाक भइसक्यो दर्शकबिन अहिले नै। अस्ति पल्लो घर छिमाले ल्याइदिएको जति त भइसक्यो।
ल अब यो यहाँ राखेर राख्नुपर्छ, पछि पलाउँछ।
भुइँमा राख न, उयो भुइँमा, उयो यता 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 यता, यहाँ अघि कहाँ थियो त्यहीँ मान्छेले देखिहाल्छ क्या फेरि। अर्को जोडी आउनु पऱ्यो नि त हामी।
ल पलाउँछ। अब तल पनि छ ल, म टिप्छु एउटा मात्रै होला।
लिएर आऊ त्यहाँबाट चाहिँ। ऊ त आमा कसम केटीले टन्नै भेटायो यार।
ए च्याउ च्याउ कति खानुहुन्छ आउनुहोस् च्याउ हाम्रो गाउँमा च्याउ।
टिपेर लिएर आऊ,
यो चाहिँ खिच्न फोटो दामी आउँछ एउटा।
म आउँछु। म आएँ त। कपिरा चाहिँ पर झन्डै लहरो हऱ्यो नि, कापु भएर माथि रोडमा गएर सातो रातो न निलो हुँदै रोड पुगिरहेछ। नझर्ने कपिरा, नझर्ने, डर लागेर।
ए च्याउ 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 अघि देखिसकेको त्यतातिरको तिनीहरू त टिपेको मैले देखेको।
आमामामा लौ यस्तोमा पो हुँदो रहेछ। ऊ तल पनि सानो।
आमा त्यता पनि च्याउ कति खाने हो?
ए
ए च्याउ ठुठामा मात्रै
यहाँ च्याउ यहाँ टिपिरहेको छौँ, यहाँ देखिहाल्यो, यहाँ ऊ यहाँ माथि पनि देख्दैछौँ फेरि।
मैले हो त मैले देखेको।
त्यो फोटो खिचेँ म। ल यो चाहिँ म टिप्दैछु अब है, दामी गरी दामी गरी। आमा हो क्या खतरा च्याउ यार, आमा हो क्या खतरा गरी च्याउ यार। यहाँभित्र ए एक छाक त हुन्छ भरेसम्म त। ल यहाँ समिताले देखाइराखेको मलाई यहाँ चाहिँ यो चाहिँ यहाँ पनि टिप्नु पऱ्यो। ए अप्ठ्यारो भयो। यहीँ छ दुई तिन गाँस त यहीँ छ, एकजनाले पुग्ने त यहीँ। आमा हो कता भित्रबाट पलाएछ हौ। अम्मममम अम्मममम च्याउ झन् झनै कुही गएछ नि छिप्पिएर यार च्याउ त। ए च्याउ ए ए ल ए झन्डै ले भाइ खुकुरी ल दामी। माथि चाहिँ भाइले खुकुरी लिएर आएको छ, परबाट मागेर ढाल्नुलाई, माथि टुप्पीको टिप्नुलाई। दुईपट्टि पो रहेछ त नि, यता र उतापट्टि पो रहेछ त। दामी यार त्यो चाहिँ छ है खतरा च्याउ दामी। त्यो कसैले टिप्नु नसकेको, यहाँ सानो सानो रहेछ। अन्त है झुप्पै रहेछ त्यो, सायद मान्छेले नसकेर छोराखेको होला, न टिपिहाल्छ नि त्यो मान्छेले। देख्नु त देख्यो त, टिप्नु नसकेर हो के। म अलिकको भन्दा अघिभन्दा अलिकति त। माथि चाहिँ भाइले खुकुरी लिएर आएको छ, परबाट मागेर ढाल्नुलाई, माथि टुप्पीको टिप्नुलाई। दुईपट्टि पो रहेछ त नि, यता र उतापट्टि पो रहेछ त। दामी यार त्यो चाहिँ छ है खतरा च्याउ दामी। त्यो कसैले टिप्नु नसकेको, यहाँ सानो सानो रहेछ। अन्त है झुप्पै रहेछ त्यो, सायद मान्छेले नसकेर छोराखेको होला। ऊ पर सबिता आउँदैछ लिएर च्याउ,
आमा पिन्डी भएछ यो ठाउँ त।
हामीले नै पिन्डी बनाइदिएको।
यति आयो
खोइ एक अन्जुली आएछ।
स्याङहरूलाई पुग्ने चाहिँ भएछ।
कति तिखो आँखा मान्छेको देखिहाल्छ त नि। ल दुईवटा पो रहेछ। ल केटोले ड्याङ्की ड्याङ दिनु थाल्यो है, केटोले ड्याङ्की ड्याङ दिनु थालेको छ है। माथि च्याउ उहाँ छ के, उहाँनिर च्याउ छ कि दर्शकबिनहरू, उहाँ उहाँ उयो यो हाँगामा छ, अनि यतापट्टि छ एउटा, यतापट्टि कतापट्टि हो थियो, दुईपट्टि छ क्या। सबिताले फेरि हाँगै टिपेर ल्याउँदो रहेछ।
पछि यो ठाउँमा चाहिँ आउनु पऱ्यो म एक हप्तापछि। हेर्नुहोस् म यहाँनिर
झरिलो रहेछ त्यो दुइटा चाहिँ,
दुईवटा
झन्डै एक छाक त भइसक्यो यहीँ नै अहिले नै।
यही ठाउँमा नि गर्मी नै भयो मलाई त।
यो झारेपछि त नखोज्दा नि हुन्छ, हामीले पुग्छ भराइलाई,
खोजौँ न आज अलिअलि
ढिलो हुन्छ हौ।
खोज्नु मन लाग्छ नि त,
तर थम्नेल बाँकी छ न, म चाहिँ जाँदै गर्छु।
अनि फेरि तपाईँले खिच्ने मान्छे हुँदैन नि त।
झरी गयो नि दर्शक झ्यारा गर्दै।
ल साँच्चै गयो।
ओ टिपन बुढी, आमामामामामा त ल
नै म टिप्ने छोड्नु न।
पोखरा खिच्नु त पऱ्यो नि।
नबाजीको टिप्नु
उ किची गयो नि अलि त, उतापट्टि जाऊ त, उतापट्टि उतापट्टि जाऊ त।
ल किची गएछ। ए
अन्त अलिक किची गएछ नि आमा। ए अर्को कुन हाँगामा भनेको?
खै
खै यहाँ एउटा मात्रै देख्यौँ हामीले त।
टिप्नु
टिप किची गयो नि अलिकति त, यस्तो झरिलो थियो यार।
डराइ डराइ भयो यहाँनिर त। अहिले झन्डै सातो गयो साँच्चै।
त्यहीँ रहेछ दुईवटा। झर झऱ्यो नि हो, त्यो झरेको चाहिँ खिच्नु पऱ्यो भनेको थिएँ त। कति छिटो झरी गएको खुकुरी कहाँ झऱ्यो खोइ?
ऊ यहाँ दापमा लाउँदाखेरि चिप्लेर के।
ला
ए यहीँ छ,
ए अर्को कुन हाँगा भनेको हो यो?
अरू चाहिँ
यही हाँगा निहुरेकोमा हो, हेर्नुपर्छ।
फेर भइगएछ अनि खै झोलामा हाल
मैले पनि टन्नै पो ल्याएको छु त्यही।
लिएर हो यहाँ कबिराले टिपेछ डराइ।
डल्लै छिटो। ए भुइँभरि झरेछ च्याउ चाहिँ।
त्यो अघि झर्दाखेरि क्या
भुइँ ऊ यतातिर ऊ यसमा हेर्नु त, यी ए
त्यो अहिले भर्खरैको हो, टिपेको छैन कि हामीले।
खोइ झोला
यसकै हो क्या।
झोला यहाँ छ माथि थाहा त,
झरम झुरुम कता कता झर्दै झरेको च्याउहरू।
लु एक भारी भएछ हाम्रो च्याउ त।
कपिराको थाहा त। एक छाक त मजाले हुन्छ,
ल्याएँ मैले पनि।
ल
एक छाक त मजाले हुन्छ।
यहाँ पनि छ अलिक खल्तीमा नि।
अघिको सुरुको पनि त्यही होला,
अहिले मैले धेरै भेटाएँ नि यो साइडमा।
आउँदाखेरि झर्दाखेरि
यो त
कहाँ कहाँ गएको हाम्रो
मान्छेले देखेर छोडेछ क्या हाम्रो।
हाम्रो च्याउ हरायो,
कोही त प्याचक पुचुक भइगयो कि, यति भए पनि भयो। मकैको रहेछ आधी काटेर झरेको हो नि। ल हामी चाहिँ अब उँभो उँभो जाँदैछौँ, यस्तो उँभो उँभो जाँदैछौँ। यतातिर कोही भाइले त्यहाँनिर टपारामा भाइले टिप्दैछ यहाँनिर पनि सानो सानो खालको
छोडिदिउँ है त्यो त।
गले।
हाम्रो नसक्ने
राजन भाइले यहाँ टिप्दैछ, समिता ऊ पर निस्किँदैछ, कपिरा यहाँनिर ऊ तल सानो सानो टिप्दैछ क्या केटोले त्यहाँ चाहिँ।
झन्डै गुल्टेर
हँ
यस्तो यत्रो यत्रोहरू
उँभो चाहिँ छ होला अब
यो होइन कि मैले खाने च्याउ हो कि होइन कि हो।
खाने च्याउ हौ, खाने च्याउ हो।
खाने चाहिँ हो।
अनि मैले यहाँ देखाउनको लागि ल्याएको स्याम्पल तलबाट।
खै थाहा त, खै त्यतिर खै
ओइ तल छ कि के हो त?
ए खाने च्याउ नै होइन यो,
खाने चाहिँ हो, यही हो क्या,
होइन कि भनेर तल भेटाएको थिएँ कि, अनि
त्यो त खाने छ।
पातले क्या हाँगामा पलाएको हो क्या त्यो।
भुइँमा झरेको हाँगाहरू।
हो कि होइन भनेर मैले यहाँ
यो अनि एक छाक त भइगयो त।
झन् टिप्यो, झन् खोज्न मन लाग्छ के भयो।
हाम्रो साइड चेन्ज भयो, अब हामी अर्को साइड जाँदैछौँ
मेरो यहाँ भयो नपाएको सबैले बिर्सिन्दिनँ होला नि म यहाँ।
अनि अर्को ठाउँ जाँदैछौँ हामी फेरि।
सबै छिरेको मान्छे नत्र भए त रास लगिन्छ।
अँ रहेछ नि मान्छे नछिरेको भए त टन्नै।
मान्छे नछिरेको भए त कति रहेछ।
म चाहिँ रोडमा छु, सबैजना ऊ तलतिर कोही परतिर। समिता चाहिँ आउनु है भने खोलाको छेउमा कराउँदैछ, म खोला पारी जाँदैछु अब रोडै रोड हिँड्दै होइन। उनीहरू चाहिँ च्याउ खोज्दै खोज्दै जाँदैछन्। अब आज चाहिँ च्याउ खासै पाइन्छ जस्तो लाग्दै छैन, किनभने मान्छे अलरेडी अगाडि आइसकेको रहेछ। त्यति पनि धन्न उनीहरूले नदेखेर बचेको च्याउ टिपेको हामीले, अनि रुख ढालेर टिप्यौँ। एक छाक त जे होस् भएको छ भनौँ न, पुगेर पनि आलु चनाएर मिसाउनु पर्छ क्या त्यसमा होइन। अनि खोला थियो त्यहाँदेखि उँभो मासतिर पनि छ कि जस्तो लाग्छ मलाई, किन यो खोला छ नि त यता चिस्केनीमा हुन्छ। यहाँदेखि पनि जान्छौँ हामी अहिले। यसको उँभो छ जस्तो लाग्दैछ मलाई। यहाँ हेर्नुहोस् न कस्तो मजाले बगिरहेछ खोलाका, सलललललल है, सललललल पारामा। ल म चाहिँ यहाँबाट अब घर फर्किन्छु, अनि अरू चाहिँ यहाँबाट उँभो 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 खोज्दै जान्छन्, कति भेट्छन् भरे लिएर आउँछन्। मैले चाहिँ पर भिडियोहरू अपलोड गरेर राखेको थिएँ कि, थम्बनेल बनाउनु छ, गएर पोस्ट गर्नु छ भरेलाई होइन, किन 2-3 बजिसक्यो होला, कति बजिसक्यो, अनि ढिलो हुन्छ, होइन खोजेर लिएर आउँछन्।
दर्शकबिनहरू, यहाँ चाहिँ बेसमारी मसिनो खालको पनि ठुल्ठुलो पनि ठन्डै रहेछ। म र भाइ चाहिँ टिपिरहेको छौँ, बहिनी चाहिँ तल कहाँभित्र बोलिरहनु भएको छ। च्याउहरू त कति कति च्याउ यता पनि देख्न सक्नुहुनेछ। यहाँ भाइ चाहिँ टिपिरहनु भएको छ, लु टिप्नु भाइ। यतातिर पनि च्याउ च्याउ।
ऊ यता मुनि पनि छ क्या।
बेसमा रहेछ च्याउ त।
अहिले बाटोको ढुङ्गा फुटाउन छक्कै पर्छ है, धेरै मिल्दैन। लुकाएर
छिटो।
स्यालले खान्छ।
माथि आउन, टन्नै छ च्याउ त। यहाँ टिपिरहँदैछु, मसिनो खालको भए पनि बेसमा रहेछ च्याउ त।
फोन हुँदैन क्या मसिनो भएछ।
ऊ भयो निक्लिन ल, ऊ तल रहेछ भाइ। यहाँ छ है च्याउ दर्शकबिनहरू, अब टिप्छु म च्याउ त। तर अब चाहिँ घना जङ्गल छन्। लु च्याउ त छिटो आउन, च्याउ टिप्नुहुन्छ भने मासतिर हुँदैन रहेछ च्याउ। च्याउ त दर्शकबिनहरू यहाँ पनि टिप्दा टिप्दा यहाँ गलिसक्यो पनि उताभित्र, यहाँनिर हाल्नु पऱ्यो झोलाभित्र। यति भइसक्यो ममा च्याउ त। च्याउ यो गोजीमा नटेर आफूलाई मसिनो बगले च्याउ रहेछ, भर्खरै पलाउँदै गरेको। ए कति हो कति च्याउ त, टिप्दा टिप्दा बगले च्याउ त बेसमा।
ठ्याक्कै घाम पनि आइदिएको आयो।
ल घाम पनि अझै पराउँदछ। ए घाम पनि लाग्यो, खुसी पनि लाग्यो दर्शकबिनहरू। अब चाहिँ हामी देखाउँदिनँ होला, एकैचोटि टन्नै बनाउँछु म देखाउँछु ल। अप्ठ्यारो भइरहेछ यहाँ, भाइले यस्तोमा टिप्दै हुनुहुन्छ है। इस च्याउ च्याउ यहाँ चाहिँ झर्ना छ दर्शकबिनहरू, झर्ना जस्तै रहेछ भाइजू पर।
झर्नाको छेउमा च्याउ।
टिपिरहनु भएको छ भाइले चाहिँ। उफ झर्ना बच्चा आउनुहुँदैछ।
साथीहरूलाई भेट्न गाह्रो भयो।
अलि छिटो हिँड्नु न, देखिँदै छैन। तल आउनुहुँदैछ।
आया, कम्ती गाह्रो पऱ्यो यहाँ, एउटा भेटिनँ मैले त यो लाइनमा त।
उफ यस्तो त जङ्गल छ है
हेर्नु नि च्याउ कति छ, दाजु जाने बित्तिकै।
फर्किनु भयो
च्याउ। गइसक्नु भयो। इस च्याउ त कति हो कति, मलाई आइपुग्नु भएन।
च्याउ त उता टिपेको। ल खस्यो है।
हाम्रो त सानो त
दर्शकहरूमा चाहिँ यहाँ जङ्गलमा चाहिँ एक्लै पत्र बहिनी भाइहरू चाहिँ हुनुहुन्छ नि यहाँ। मैले भेट अलिक धेरै एकदम छ्या च्याउले पनि हैरान बनायो। ए च्याउ त देख्न सक्नुहुनेछ। छ्या यो गम्बुट नहुने त छ्या। दर्शक गाँडै गाँड यहाँ झोल्ठेर बसिरहेछ। च्याउ त च्याउ यहाँ छु, टिप्दैछु च्याउ। च्याउ गाँडै गाँड च्याउ त च्याउ टिप्दैछ गाँडै गाँड च्याउ च्याउ भेटेर यहाँ। उफ गर्नुभयो भाइ चाहिँ आइपुग्नु भयो होइन। यहाँ मैले टिपेको छु ल गोज हो, यहाँ राख्नु पऱ्यो।
पल्लोपट्टि अलिकति टिपेँ मैले पनि,
अनि यहाँ पनि छ नि दर्शकबिनहरू।
टन्नै पो टिप्यो त।
च्याउ त कति हो कति दामी च्याउ त एक्लै टिपिरहेको मैले।
ल ल ल अब यति भयो। यहाँ आऊ।
पक्नु है, स्यालले खान्छ।
दर्शक हाम्रो सुम्दा गाउँ जस्तो हुस्सो भएर चाहिँ हुस्सोले यस्तो देखिरहेको छ, यस्तो जङ्गलभित्र छ। बहिनी चाहिँ अब माथिभित्र हुनुहुन्छ, कताभित्र सक्राक सक्राक मन झर्नु र।
यहाँदेखि ढुकुरे पनि टाढै देखिन्छ है भाउजू, यहाँदेखि हेर्दा।
कुन न कुन हाम्रो गाउँ त ए घर त देखिँदैन, माथि पो रहेछ हाम्रो
गाउँ हेर्न आउनु है नाना यहाँदेखि।
हामी चाहिँ अब एक ठाउँ भयो च्याउ बहिनीले टिप्नु भएको।
यो च्याउ हाल्नु आयो। सबसे धेरै चाहिँ मैले टिपेछु यहाँ।
होला होला भाइले नै। ल ए भाइ एउटा पनि।
अब चाहिँ हामी घर जान्छौँ फाइनली गाइज। जाउँ है अब चाहिँ सरासर। ओफ च्याउ त एक झोला देखाउ त भाइ, एक झोला भयो हाम्रो च्याउ त।
एउटा पनि हालिहाल न, सुकिन्छ पकेटमा।
यसो त्यो भयो च्याउ त कति हो कति टन्नै भइरहेको छ। अब गएर देखाउँछौँ है, ल जाउँ।
यो
आमा उफ्रिनु सकिँदैन है। हामी चाहिँ फाइनली घरमा आइपुग्यौँ। फाइनली गाइज। हजुर च्याउ त थिएन, झन्डै भिरदेखि लड्यो। ला भिरदेखि झन्डै लड्यो नि भन्नु नमिल्ने। भिर
कति कति ल्याउनु भयो त?
कहाँनिर के के
खै दादा च्याउ
हो ठिक, त्यही भन्नु त माइजू। ऊ सानी मान्छेले पनि
हेर्नु त हामीलाई च्याउ, तपाईँ जानु बित्तिकै हामीले भेटाएको नि च्याउ झुक्कै दिएको।
अनि ल्याइन भन्छ त टन्नै थियो। ए टन्नै रहेछ त नि। कहाँ अलि उँभो भेट्यो?
मैले पछि झन् कति धेरै भेटेँ दुई ठाउँमा।
चिची
मसिनमा यहाँ खिच्ने
ए पहिला त्यता छिर्नु पर्ने रहेछ नि।
माइजू
बेस माटी छ, मसिना खालको नि त भाइ। बगलले च्याउ यस्तो मात्रै छ। बगलले बगलले
माइगापछि भेटिगएको।
हामी चारजना टिम भएर त नि, नत्र त।
ल गयो उता, उता गयो।
माटी पो त स्याङ
टिप्नुहोस् त टिप्नुहोस्।
बगलले च्याउ
सानो सानो पनि छ क्या यहाँ।
अनि
पानी भिजाउने। अब
सानो चाहिँ मैले टिपिदिएको तल त्यो अलिक किरा बेलामा सानो चाहिँ धेरै सानो चाहिँ मैले टिपेको।
एकछिन फोटो चाहिँ एकछिन खिच्नु पर्ला है।
म र भाइले यस्तो खालको त कति भेट्यौँ नि।
ठ्याक्कै उकालो तपाईँ उता कट्नु पनि भयो, हामी उकालो छिरी पनि हाल्यौँ, भाउजूले भेटिहाल्नु भयो
बस बस लु बस
ल त्यतै छिर्नु पर्ने।
सुरुमै।
अझै उँभो उँभो चढ्नै थियो होला है।
थिएन।
हो
कान च्याउ खै स्याङको ठिक हुन्छ कि दादा? यसो गर्नु न यहाँ त स्याङ यसो कान हेर मेरो।
अरूहरू त फर्केर गएछ।
सुतिरहेको थियो त, उठिहालेछ त नि यो त नि।
ए
मेरो चाहिँ बत्ती नआएर तनाव भयो, अझै बत्ती र नेट नआएर।
के लाउने अब?
ओहो
त्योहरू नि नाम नाङ नगर है, आया हुन्छ है। यस्तो मात्रै गर्ने के लाउने के। ल स्याङले झन्डै पोखाइ पठायो।
चकचक गर्छ है।
अँ अँ हेर मात्रै ल, म के लाउँछु ल। यस्तो ठुलो ठुलो ए भिजाइराख्नुपर्छ कि एकछिन धन्नु। होस् न, आडी चाहिँ छोस् न। च्याउ चाहिँ हामी केलाउँदैछौँ। ए म चाहिँ केलाइरहेको छु। हो आइहाल्छ। भिडियो नै 2 घन्टाको हुन आँट्यो मेरो त आज। च्याउ खै च्याउ नाम नाङ च्याउ खै। ल ल आमै आमै नाम नाङ चाहिँ रमाइलो छ। भिजाइराख्नु च्याउ। दर्शकबिनहरू हामी चाहिँ खाजाहरू खाइसक्यौँ अनि च्याउ केलाएर अब खाना पकाउनु पर्छ। 5:30 भइसकेको छ। हेर्दै गर्नु। के गरेको?
पानी दिनु किन? के खायौ? के लाउनु पर्यो अब यहाँ? ल दर्शकबिनहरू, यो अघि मैले भिजेर आएको थिएँ, अब यहाँनिर म यस्तरी गरेर राख्नुपर्ने छ। यसको खुट्टा चाहिँ अघि चुटाइदिइरहेको थिएँ, त्यो यत्तिकै खाँदा पनि हुन्छ होला है भाइ?
हुन्छ होला।
हुन्छ, यसरी नगरेको नि ठुलो ठुलो खानुपर्छ र ठुलो। अघि मैले भिजेर राखेको थिएँ च्याउ। ए, किन खाएको? खानु सक्नु। के भयो, खक्की खाएको रहेछ?
यो सानो सानो सबै मेरो कमाल हो, के गर्नु भेटिनँ म त, छोड्न मन लागेन, छोड्न मन लागेन क्या मलाई त।
मैले नै त्यो त टिपेको। यो पानीमा राख्यो भने एक दुई दिन फेरि यत्रो पनि।
त्यसो होइन, उ नगरौँ न त। Should I help you?
पर्दैन।
Then what should I do? Tell me, sister-in-law, tell me.
माइजू यस भन्नु।
Yes, no, no, no भन्नु।
What should I do? Please give me some work. Should I water the plants?
Yes, yes, no, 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 no.
किन तपाईँले भन्नु भएन अघि? You told me before.
होइन, पर्दैन अहिले।
If you say then I will do.
अब ऊ भएको छ क्या, अलिक पानी हिजोतिर हालेको थियो, धेरै मर्छ फेरि।
अनि भुइँमा राखेर हुन्छ त? Wait, wait, wait.
एकछिनमा फेरि पनि गर्ने क्या।
ल ल।
यस भन्नु नि, यस यस हो, यस यस भन्नु नि।
यस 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 भन्नु न। तपाईँको यहाँ इन्टरनेसनल भ्युवरले हेरिरहेछन्, कोही नेपालीहरूले कमेन्ट गरेर मलाई हैरान लागिसक्यो, but I am going to speak. Yes bro, am I right? खै त भाइ चाहिँ बोल्दै बोल्दै तिमी भन न, ओके भन्नु न,
ओके भनिदिनु न।
साह्याङ भनिदिनु न।
ओके भन्नु न।
नो भन्दै
नो भन्नु त।
यस भन, यस।
यस।
Don't भन। वरी। नै अरे नभनेर स्याङ त।
आमामामा, नाकभरि सिँगा।
अब एउटा टिप्नु पर्यो यहाँ।
Which one is that? Time each.
स्याङ नगर। पर भाइ को हो ढङ ढङ गर्दैछ? जाऊ त भाइ, भाइ लडो। स्याङ नगर न, के गरेको? अब नीचे हामी जाने।
बत्ती आएकै रहेछ कि क्या हो? Yes, yes, yes. Okay. Yes, okay. Okay, yes, okay, yes भन्नु है। Nice, okay, nice. पानी सानी पनि पिएन। Please, please, stop, please. Stop, please, stop. रोक्नु भनेको क्या, रोक्नु। रोक्नुहोस्, रोक्नुहोस्।
आम्मामामा, कम त उम्लेन रहेछ पानी त।
ए, पानी पो उमालेर राख्नु भएको थियो?
यसरी उमाल्नुपर्छ। निस्याङ तिमी माम खाने कि?
हो नि। ओके, यस, नाइस भनिदिनु न। नाइस, यस, नाइस भनिदिनु न भाउजूलाई।
आमा यो छामापी भन्नेहरू के हो?
ल, कोही विदेशी कोही इङ्ग्लिस, आफू मात्रै गोबर ग्यास।
सायङ, सायङ, यस भन्नु न, यस.
बोल्नुहोस् भन्नु, स्पिक इङ्ग्लिस भन, स्पिक इङ्ग्लिस। पातेको जस्तो प्याक नै चाहिँ सुनिन्छ फेरि यो त मेरो चक्कु बच्चा रे।
You are not farting.
नापी सुकुर।
You need to change. I think you need to change his clothes.
Okay भन्नु न, छ्याङ न, ओके भन्, ओके भन्। यो कसले दियो तिमीलाई?
खाओस् न, नगर्नु न।
दिएको हो? छ्याङ, नो नो भन्नु न, नो नो।
स्पिक इङ्ग्लिस भन, स्पिक इङ्ग्लिस।
ए हेर्दै गइ न, छोडेर जान्छ अनि।
नाम नाम स्पिक भन, स्पिक।
स्पिक स्पिक भन्। ओके भन्, ओके भन्।
Okay?
Speak speak भन्नु त।
ओके भन् स्याङ, ओके भन्, ओके भन्, ओके भन्, ओके भन्।
ए खाऊ खाऊ खाऊ।
भाउजूले भन् त, ए भाउजू, भाउजू नपे नपे भान भन् त भाउजू भान भन्।
हजुर, मसला।
के पिन्नु भएको भन न।
अब त्यो होइन भने what are you doing भन्नुपर्छ।
त्यो नचलाऊ है।
What are you doing? Saheng.
What are you doing?
ए माछा त यति नै रहेछ दुई।
What are you doing? खाइदिनु।
ए ल बिर्सेछु म त। लाउनु लाउनु।
बुझ्दैन।
के चाहिँ?
दिमा के भनेको भन्छ कि मैले पेलेको भनेको अनि के भन्छ।
खाऊ खाऊ। हम आलु स्याङ कसले पिट्नुभयो?
साइङ बेबी।
कसले पिटिङ गर्नुभयो? आयो उहाँ यसो यसो ह्याङ त इङ्ग्लिसमै बोल्दो रहेछ। ल।
कुट्न मलाई दुई दिएको फुका।
Okay, no no, I don't know भन न।
आउनुहोस् दिमो माइजू। नकराउनु न, नकराउनु न मलाई प्लिज। म माया गर्छु, म बाहिर आउनु, आउनु, आउनु।
ल त्यसो नभन।
क्या चिभे चरा जस्तो बनाउँछ।
चिभे चरा करायो।
चामल आयो, चामल आयो।
तर के भयो नि प्लिज। ओ ओ ओ ओ, यता आउनु, यता यता।
अब नगर्नु ल।
चु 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 चु, जुत्ता चप्पल खोइ त यहाँ।
यस्तो निचार्नु पर्ने छ कि यसको पानी त निक्लिन्छ कि निचार्नु पऱ्यो।
लौ, कसको मासु हो यो? एक चोटा हो, ललिपप जस्तो सिन्कोमा।
मेरो नाम नाम छक्कै परेको त। पानी त कति कति।
ई ई ओ सस्सै एकछिन रोकेँ म त डर लागेर। ताल खोज्न जस्तो भइरहेको क्या मलाई त माइजू।
ताती ताती थिरी नानी थिरी थिरी थिरी।
हिँड्दा हिँड्दा एक पाइलो हिँड्छ कि छोरीहरू।
कान्छो रहेछ नि त, साइलीको भन्दैन। यो त होइन, त पाउडरको पो रहेछ।
त्यो त होइन।
I don't know where.
बादहरू जस्तो कराउँदैछ आज।
ए, त्यो बोइल गर्नु पर्दैन।
हुन्छ हेर।
अर्को कान्छो
हाल्नु त हो। कहिले thank you, welcome भन्न।
मेरो खुट्टा त यस्तो भएको छ। तिमीले थाहा। भात कति खान्छस्? के मिल चलाउने के हो? नाम त के हो?
कहिले बेलुका जानुभयो?
अस्ति गएको नि हामी।
दिपासँग।
अनि
यो मैले भात खाँदै गरेको ठाउँमा
साथीले के टाउको दुख्छ? टिक्क किन टाउको दुख्दैन रहेछ नि?
ओहो ओहो ओहो।
टाउको दुख्छ हो। ओहो, what are you doing?
कसले हो? मैले चकचक गरेँ भन्नु।
हाम्रो भान्जा कि तिमी कुन भान्जा नै भन्ने?
भान्जा भन्दा हाम्रो
पानी ल्याइदियो त्यहाँ हाल्नु।
हाल्नु नै अब।
हो, च्याट्ट पारले निस्किन्छ। भुकुले, ठुलो भुकुलेले सानो भुकुलेले भुक्कै आयो।
भुकुले सानो भुकु सानोमा अहिले त लुत्ती न लुत्ती छ नि भाइ त।
अनि भुकुले भनेको खोइ के दिने मलाई ल छिटो।
सानो भुक्कु।
गर्ने यसरी।
कि अघितिर लडेको थियो कि होला? टाउको ठोकाएको थियो?
लडेको थिएन हो।
टाउको ठोकाइस् कि के हो त नि?
खाएको थियो न, मेरो खिम्स खाएको थियो न।
के हो त नि?
यहाँ स्याङ ल्याइदेऊ नि।
दाइलाई बोलाउँदैछ।
अर्को पनि डाडु निकाल न त्यो त।
डाडु?
म्याम खानु भन।
च्याउ खाने कि नखाने?
खान्छ होला नि।
खाने?
ल आउनुहोस् है, यहाँ आऊ। अहिले त ठिक ठिकै खानु।
च्याउ खाइदिउँ न त अब।
यी जेठीलाई।
यो जेठीलाई चम्चाले खानु पऱ्यो म त। I need spoon. तिमी केले? हँ? खोर्सानीको डब्बा किधर इधर हे। ए दिमा, दिमालाई।
मेरो कान्छोलाई चाहिँ यहाँ।
तपाईँको कान्छोलाई कुन चाहिँ हो? कान्छोलाई यहाँ।
खोर्सानी खाने?
एकछिन एकछिन अलिकति ल, कान्छोलाई।
हँ?
लु लु।
ए ल है।
नाम्नी हाङलाई।
नाम्नु हाङ कान्छोलाई।
लु, नाम्नु हाङलाई ल, यहाँ हौवा। लु, लु हौवा।
दिपा?
हौवा।
आइपुग्नु भयो दिपक तपाईँको लागि।
च्याउ खाउँ न त ल, फर्स्ट गाँसमै, फर्स्ट बाइटमै च्याउ खाइदिउँ न त।
मलाई त दाल चाहिँ एकछिन दिनु।
दिनभरिको पाउराएको होइन?
दिनभरि भयो मेहनत।
सुरुमा डर लाग्यो पनि हँसमै थियो।
मैले पनि वर्षमा एकचोटि हो खानु पाउनु, बाह्रै मास पाइँदैन।
केही नलगाएको मैले।
अस्ति म बिराम भएर हस्पिटलदेखि निस्केपछि दिपालाई च्याउ ल्याउने, च्याउ खाउँ भनेर।
त्यो पनि ए, त्यता त रोपेको च्याउ पाउँछ बजारमा त।
नमिठो भयो जस्तो लाग्यो फेरि मेरो मनमा।
के अरे?
Chilli paste, where is chilli powder? मामालाई
दामी हुने रहेछ हौ।
हो र? कसरी पोलेर खानु हो कि च्याउ?
के? के?
पेट।
पोल्यो भन्दै हुनुहुन्थ्यो हिजो।
थोरै पेट पोलाउने।
दुख्छ, औषध दिनुपर्छ ल।
मार्केटले पक्ने आँट्यो क्या?
के गरेको यस्तो यस्तो? मोमो खानु न, छिटो नखानु न। अनि पुलु पुलु गर्नु छ। बत्ती पनि के भयो?
लो लाइट।
टाउको दुख्छ।
लो भोल्टेज, भोल्टेज कम आएको अरे।
त्यो मिसिनमा पानी पुगेन होला क्या, के के भयो? रोपेको च्याउको कस्तो हुँदो रहेछ, त्यो टेस्ट गर्नुपर्ने रहेछ बनाएर।
छोइला चाहिँ मनपर्छ मलाई, छोइला, मसरुम छोइला। त्यो आँखा पोलेको, यो धुवाँ पोलेर हो क्या हो? आँखा पोल्यो लास्टै। धुवाले कि मलाई मात्रै पोल्यो हौ?
धुवा त छैन।
अलिअलि धुवाले पनि होला, मलाई पनि पोल्दैछ।
यो सुक्खा आँखा हुने त झन् गाह्रो।
म त त्यो घरभित्र त्यो मचानभित्र ठुलो त्यो भित्र गर्दा गर्दा होला म त धुवा त सहन्छु।
टाउको दुख्छ। टाउको दुख्छ अरे।
उताको दिमा।
मुख धोएर आएँ, यो आँखा पोलेर।
सानो दिमा र चटपटे नखानुपर्ने थिएछ नि।
चटपटे खाजा खायो, कसले भात रुचेन।
दिउँसो त होइन कि बेलुका खाइयो नि त, अबेला आएर त खाएको।
आयो झन् सबिना त एकछिन आएर एक थप्प बनाइदिएको उसलाई। तिमीहरू त कटेरा कटेरा धेरैजना भयो।
त्यो पनि म त धेरै नै।
ढाका बच्चा तिमी त
भात चाहिँ खाएको छैन।
उसको पो यसको पनि।
बिरामी छैन, टाउको दुख्दै रहेछ, ज्वरो आउँदै रहेछ। अब
अब चाहिँ चाल पाउने भइस।
अब चाहिँ चाल पाइसक्यो, ज्ञान छिप्यो नि त।
टाउको दुख्दैछ।
यहाँ दुख्दैछ अरे, यहाँ दुख्दैछ। अनि यसो छामेको साथै ज्वरो आइरहेको
रहेछ।
म चेक गर्छु।
ज्वरो आइरहेछ।
भर्खरै सुरु गरेछ। ल खाऊ खाऊ।
के?
के गर्नु? तिम्रो त छ।
जेठा चाखै।
ए नाङ नाङ आयो दाल।
दालले
अलिकति दाल दिनु, दाल यति छु, भात त छ। ने चम्ची कहाँ? ए।
हजुर। ए बोलाउन आएको मलाई? ए
साजामली गुनुको छेउ चाहिँ भने सामसामको खान्छ।
अनि बिहानै हामी
ला।
ला ला।
त्यही अलिकति मात्रै थोरै। ल हजुर, यो हो नि त खाना पचाउने त।
भयो रुन्छ।
दाल चाहिँ आफै हाल्नु।
पकायो।
भयो छोडिदेऊ, रुन्छ अहिले।
पकायो भाइले आयो।
त्यो पो भन्नुभएको रहेछ माइजूले। कालो भैँसीको दुध।
मै मै।
कालो भैँसीको।
काली भैँसीको मै। दिमालाई चानी के भएर थप्दिनु?
खोइ
थोरै मात्रै हौ।
थोरै नै छ हौ।
अघि म हो त खान्थेँ नि त।
अढाई छ बिर्सिन् त।
लोकल चामलको भात कहिलेको, बिहानको?
अँ।
ए।
कस्तो भाजीहरू अलिक उ भएन। अघि अलिक मिठो खाने बानी भइसक्यो, सकाएको सकाएको भयो त फेरि।
ल भाउजूले त उ गर्नुभएछ त नि।
अलिक रुचेन अघि बिहान।
त्यही छ।
नखाने ए भात
त्यो होस् न त
नखाने। अघि अलिक चटपट पनि खायो कि क्या हो, अनि नखानु पर्ने रहेछ।
मैले पनि अलिकति मात्रै खाएको एउटा औषधि खानु लागेको त मेरो भुँडी ढाडे जस्तो भयो।
काम खाँदैछौ? आमामामामा, लु लु।
यो च्याउ त झन् कति महँगो हुन्छ होला काठमाडौँमा किन्नु पऱ्यो भने।
यो खालको त महँगो हुन्छ होला है।
पाइँदैन नै?
पाइन्छ, पाउँदैन।
महँगो किन्नु यो त पर्छ।
पुरै मिलेन। मामाले च्याउको कथा भयो, भान्जीले चामलको कथा भयो।
ए
पुरै मिलेन है।
पुरै मिलेन।
दिपार मैले च्याउको कुरा गरेँ क्या, यो च्याउ चाहिँ काठमाडौँमा किन्नु परेको भए कति महँगो भनेको क्या।
भन्ने कुरा दुई भाइ
काठमाडौँमा किन्न पाइँदैन हो।
पाइँदैन नि मेन त पाइहाल्नु
कान्छीले भन्यो सुगर चामल हो भन्यो।
म चाहिँ चामलको जस्तो लाग्यो कुरा।
किनभने काठमाडौँमा त त्यो रोपेर पलाएको च्याउ मात्रै आउँछ नि त बजारमा, मिठै हुन्छ।
पल्लो घर बाह्र हामीले एक छाप दिएको छ नि पलाएको छ।
अँ। यत्रो भएको थियो।
हँ? कता?
ट्रेनिङ लिएको हो नि त काकाले त, हाम्रोबाट त कोही पनि गएन होइन?
दिदीले भात खाँदैछ त यहाँ खाने?
होइन, ट्रेनिङ लिनु।
यहीँ बस्ने।
पालिकाले कि जीले पो ट्रेनिङ दिएको थियो।
ऊहरूलाई त्यो जिसी के के हो जी फाउन्डेसनले होला।
केपीलाई
सबैमा पखाएर।
तर त्यो त हामी युट्युबमा पाउँछ।
होइन, पाए पनि होइन, यसो ट्रेनिङ दिएको झन् ऊ हुन्छ नि त।
गर्नु हुँदैछ घाउ आएछ।
होइन, भिडियोमा पनि मजाले एक्सप्लेन गरेको भिडियोहरू पनि छ कि नेपालीहरू पहिला पहिला टेलिभिजनतिर आउँथ्यो, त्यहाँ हेरेर थाहा पाएको मैले।
अलिकति त।
बिउ पनि आफै बनाउने क्या।
हेर्छको हेर्नुहुन्छ भान्जी त।
दर्शकबिनहरू, ल हामीहरू चाहिँ खानाहरू खाइसक्यौँ अनि सुत्न आइसक्यौँ। अनि दिमाहरू दिपा पनि सुत्न गइसक्नु भएको छ। अनि आजको भ्लग चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो होला भन्ने आशा छ।
आज मरि मरि लिएर आएको च्याउ चिप्लिँदै लड्दै पड्दै जे होस् मिठै भयो।
लुगा चेन्ज गरिरहेको छु यहाँ।
अनि त्यही हो, राम्रो लाग्यो होला, किनभने अब यस्तो खालको भिडियोहरू प्रायः भ्युवर्सहरूले रुचाइदिइराख्नु भएको हुन्छ, त्यही भएरले गर्दाखेरि राम्रै लाग्यो भन्ने चाहिँ लाग्छ मलाई भन्दै बाई बाई।
मलाई पनि भन्दै फेरि पनि नयाँ भ्लग ल्याउने नै छौँ भन्दै बाई बाई।
अब केही समय पछाडि केदार राई पनि आउनु सक्छ त्यस्तो, अब अझै टाइम छ नि त च्याउ पलाउने त होइन।
Bye bye.